सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ म तपाईहरूको सामु एउटा टपिक लिएर आएको छु। टपिक रहेको छ खुसी हर्मोनहरू के के हो, खुसी हर्मोनको स्रोतहरू के के हो, त्यसको कामहरू के के हो र त्यो हर्मोन शरीरमा कमी भयो भने कस्तो किसिमको समस्याहरू देखा पर्छ भन्ने विषयमा म छलफल गर्नेछु। वानमा रहेको छ serotonin hormone। Serotonin hormone mood stabilizer, well being, happiness hormone भनेर पनि चिनिन्छ। सेरोटोनिन हर्मोन नर्भ सेलले प्रोड्युस गर्छ र मुख्यतः डाइजेस्टिभ सिस्टम, ब्लड प्लेटलेट्स र सेन्ट्रल नर्भस सिस्टममा पाउन सक्छौँ। सेरोटोनिन हर्मोन एउटा इम्पोर्टेन्ट एसेन्सियलले बनेको हुन्छ, त्यो हो amino acid। Amino acid carbon, nitrogen, oxygen र हाइड्रोजनले बनेको हुन्छ। अमिनो एसिड हामी विभिन्न कुरामा पाउने गर्छौँ, जस्तै फुडमा। फुडमा भन्नुपर्दा विभिन्न किसिमको फलफुलहरूमा, हरियो सागपातमा, गेडागुडीमा, प्रोटिनहरू पाउने सोर्समा हामी अमिनो एसिड पाउने गर्छौँ। त्यसले पनि हाम्रो सेरोटोनिन लेभललाई इन्क्रिज गर्ने काम गर्छ। अर्को रहेको छ एक्सर्साइज। एक्सर्साइजले पनि हाम्रो सेरोटोनिन लेभललाई बढाइदिने काम गर्छ, जस्तै स्विमिङ भयो, बाइसाइकल भयो, जगिङ भयो, हाइकिङ भयो, यी कुराबाट पनि हामी सेरोटोनिन लेभललाई इन्क्रिज गर्न सक्छौँ। अर्को रहेको छ मेडिटेसन। मेडिटेसनले हाम्रो दिमागमा भएको स्ट्रेसलाई रिलिफ गर्ने काम गर्छ। त्यसबाट एउटा ह्याप्पिनेस प्राप्त हुन्छ, जसले गर्दा सेरोटोनिनको लेभललाई हाई गरिदिन्छ। अर्को रहेको छ भिटामिन सी। भिटामिन सीको कारणले गर्दा पनि हाम्रो शरीरमा सेरोटोनिन लेभल हाई गरिदिन्छ। अर्को रहेको छ वाल्क इन ए नेचर। नेचरमा हामी नेचरसँग कनेक्ट भयो भने पनि हाम्रो शरीरमा सेरोटोनिन लेभल आफै बढेर आउँछ। अर्को रहेको छ सन एक्सपोजर। यदि बिहानको हामी सुरिलो घामलाई 15देखि 25 मिनटसम्म हामी लियो भने पनि हाम्रो शरीरमा सेरोटोनिन लेभललाई हाई गरिदिन्छ। अर्को रहेको छ रिड्युस स्विट। यदि हामीले गुलियो खानेकुराहरू कम गर्यो भने पनि सेरोटोनिन लेभल हाई हुन्छ। गुलियो खानेकुराले एकछिन हाम्रो मुड हाई गराए पनि पछि गएर त्यसले हामीलाई फायर ब्याक गर्ने हुनाले गर्दाखेरि जति हामीले गुलियो मात्रा कम गर्यो, त्यति नै हाम्रो शरीरमा सेरोटोनिन लेभल बढ्छ। सेरोटोनिन हर्मोनको मुख्य काम भनेको ब्रेन फङ्सन हो। ब्रेन फङ्सनमा डाइजेसन भयो, मुड स्टेबल राख्ने भयो, स्लिपहरू भयो, एपिटाइटहरू भयो, मेमोरी भयो, पोजिटिभ फिलिङ्स भयो, यी सबैमा मुख्य भूमिका सेरोटोनिन हर्मोनको हुन्छ। यदि सेरोटोनिन हर्मोन ब्यालेन्स भयो भने हामीलाई पाचन प्रणालीमा सहयोग हुन्छ, निन्द्रा राम्रोसँग पर्छ, मेमोरीमा लङ टर्म मेमोरी हुन्छ, पोजिटिभ थिङ्किङ हुन्छ, हामीलाई भोकहरू छिटो लाग्छ। त्यस कारणले सेरोटोनिन हर्मोनलाई ब्यालेन्समा राख्नु अति नै आवश्यक हुन्छ। यदि सेरोटोनिन लेभलमा कमी भयो भने हामीलाई लो इनर्जी फिल हुन्छ, हामी नर्भस हुन्छौँ, डिप्रेस हुन्छौँ, हामीलाई एन्जाइटी लाग्छ, भोकहरू लाग्दैन, अग्रेसिभ नेचरहरू आउँछ, एकदमै गुलियो खानेकुराहरू खान मन लाग्छ। यी सबै सेरोटोनिन हर्मोनको कमीले गर्दाखेरि आएको असरहरू हो। डिप्रेसन र सेरोटोनिनको अन्तर सम्बन्ध छ। यदि हाम्रो शरीरमा सेरोटोनिन हर्मोनको कमी छ भने हामीलाई डिप्रेसन हुने एकदमै चान्स हुन्छ। त्यस कारणले गर्दाखेरि जति सक्दो हामी सेरोटोनिनको लेभल ब्यालेन्समा राख्ने कोसिस गर्नुपर्छ। त्यसको लागि हामीले जीवनशैली, एक्सर्साइज, पोजिटिभ थिङ्किङका कुराहरू अपनाउनु पर्ने हुन्छ। अर्को रहेको छ अक्सिटोसिन, जसलाई कडल हर्मोन भनेर पनि हामीले चिन्छौँ। यो भनेको एउटा लभ हर्मोन हो, जसले हामीमा एउटा बन्डिङ र ट्रस्टलाई प्रमोट गर्ने काम गर्छ। यो हर्मोन मुख्यतः बच्चालाई जन्म दिइसकेपछि महिलामा एक्टिभ हुने गर्छ। यो हर्मोनको मुख्य स्रोत भने खाना होइन। यो हर्मोन रिलिजको लागि हामी बीच केयरिङ रिलेसनसिप, लभिङ कम्युनिटी, आफूले मन परेको गानाहरू सुनेर, विभिन्न किसिमको घरपालुवा जनावरहरूसँग खेलेर, बच्चाहरूसँग खेलेर, आफ्नो साथीहरूसँग टाइम स्पेन्ड गरेर, एक अर्कालाई कम्प्लिमेन्ट दिएर, एक अर्काको लागि राम्रो काम गरेर चाहिँ यो हर्मोन हामी रिलिज गर्न सक्छौँ। यो हर्मोनको मुख्य काम भनेको चाहिँ एउटा ट्रस्ट बिल्डअप गर्नु हो, एउटा सेक्युरिटी प्रोभाइड गर्नु हो, एउटा एकअर्का बीच बोन्डिङ क्रिएट गर्नु हो र विभिन्न किसिमको स्ट्रेसहरूलाई रिड्युस गर्नु हो, सोसल स्किललाई इम्प्रुभमेन्ट गरिदिनु हो र जुन एडिक्सनहरूमा लागेको हुन्छ मान्छेहरू, त्यसलाई पनि कम गरिदिने काम गर्छ। यो हर्मोनको कमी भयो भने हाम्रो शरीरमा विभिन्न किसिमको समस्याहरू देखा पर्छ, जस्तै स्ट्रेस भयो, एन्जाइटी भयो, फियर भयो, इम्पेथेसाइज नहुनेहरूप्रति माया, दया, करुणाहरू नआउने, खालि झर्को लाग्ने, रिस उठ्ने जस्तो लक्षणहरू देखा पर्छ। अर्को रहेको छ डोपामिन, जसलाई हामीले रिवार्ड र मोटिभेसन केमिकल भनेर पनि भन्छौँ। डोपामिन हर्मोनले हामीलाई जहिले पनि बाँच्नमा मोटिभेट गर्छ। डोपामिन केमिकलले हाम्रो मुडमा इन्फ्लुएन्स गर्ने काम गर्छ। यदि हाम्रो शरीरमा पर्याप्त डोपामिन लेभल छ भने हामीले गोल सेटअप गर्न सक्छौँ र सेटअप गरेको गोललाई इजिली एचिभ गर्न सक्छौँ र हामीले जति पनि कार्यहरू गर्छौँ, हामीलाई थकान महसुस हुँदैन र ती कार्यहरूलाई हामीले इजिली कम्प्लिट गर्न सक्छौँ। डोपामिन लेभलको मुख्य स्रोत भनेको खाना हो। खानामा पनि हामीले हाई प्रोटिन लिन सक्यो भने डोपामिन लेभल इन्क्रिज हुन्छ, जस्तै मासु, माछा, अन्डा, हरियो सागपात, गेडागुडी। दोस्रोमा रहेको छ एक्सर्साइज। एक्सर्साइजले हाम्रो ब्रेन फङ्सनलाई एक्टिभ गरिदिन्छ। यदि हाम्रो ब्रेन फङ्सन एक्टिभ भयो भने बडी मुभमेन्टलाई इजिली कन्ट्रोल गर्छ, जसले गर्दा डोपामिन लेभल हाम्रो शरीरमा बढेर आउँछ। अर्को रहेको छ गेट इनफ स्लिप। रिसर्चको अनुसार बिहान नेचुरल्ली हाम्रो डोपामिन लेभल इन्क्रिज भएको हुन्छ भने इभिनिङ टाइममा आफै डोपामिन लेभल लो भएको हुन्छ, जसले गर्दा हामी सुत्छौँ। त्यसकारणले नेसनल स्लिप फाउन्डेसनको अनुसार हामी 7 देखि 9 घन्टा सुत्नुपर्छ, अनि मात्र डोपामिन लेभल पर्याप्त सेक्रेट हुन्छ। अर्को रहेको छ लिसन टु म्युजिक। तपाईँले आफ्नो फेभरेट इन्स्ट्रुमेन्टल म्युजिक सुन्नुभयो भने पनि डोपामिन लेभल बढेर आउँछ। अर्को रहेको छ मेडिटेसन। रिसर्चको अनुसार 1 our meditation गर्नाले 64% dopamine level increase हुन्छ भनेर देखाएको छ। अर्को रहेको छ गेट इनफ सनलाइट। यदि पर्याप्त घाम हाम्रो शरीरले लिन सक्यो भने पनि डोपामिन लेभल नेचुरल्ली इन्क्रिज हुन्छ। अर्को रहेको छ कन्सिडर सप्लिमेन्ट। हाम्रो शरीरमा विभिन्न किसिमको भिटामिन, आइरनहरू चाहिने हुनाले यदि हामी पर्याप्त भिटामिन र आइरन लिन सक्यो भने पनि डोपामिन लेभल इन्क्रिज हुन्छ। डोपामिनको मुख्य काम भनेको मोटर कन्ट्रोल। मोटर कन्ट्रोल भन्नुपर्दाखेरि जति पनि हामी फिजिकल कामहरू गर्छौँ, हिँड्ने, डुल्ने, खाने, बस्ने, ती सबैमा डोपामिनको हात हुन्छ। अर्को रहेको छ कग्निटिभ फङ्सन। कग्निटिभ फङ्सनमा मेमोरी भयो, प्रब्लम सल्भिङ भयो, ती सबै कार्यमा पनि डोपामिनको हात हुन्छ। अर्को रहेको छ बडी मुभमेन्टको रेस्पोन्सहरूमा पनि सबै डोपामिनको हात हुन्छ। अर्को रहेको छ हामीलाई केही गर्नमा मोटिभेसन हुन्छ, त्यसमा पनि डोपामिनको हात हुन्छ। यदि हाम्रो शरीरमा डोपामिनको कमी भयो भने पार्किन्सन डिजिज हुने चान्स एकदमै बढी हुन्छ। पार्किन्सन डिजिज भनेको एउटा न्युरो डिजेनेरेटिभ डिजिज हो, जसले चाहिँ विभिन्न किसिमको प्रब्लमहरू ल्याउँछ, जस्तै स्पिचमा प्रब्लम ल्याउँछ, राइटिङमा प्रब्लम ल्याउँछ, बडी मुभमेन्टमा प्रब्लम ल्याउँछ र अरू पनि विभिन्न खालको असरहरू रहेको छ। जस्तै डोपामिनले हामी एडिक्सनमा जाने चान्स एकदमै बढी हुन्छ, डिप्रेसन हुने चान्स बढी हुन्छ, स्लिपिङमा प्रब्लम आउन सक्छ, विभिन्न किसिमको हाम्रो इम्पल्सिभ बिहेभियरहरू हुन सक्छ, रिसाउने, झर्किने, झगडा खेल्न मन लाग्ने, इरिटेट हुने, ती किसिमको समस्या सबै डोपामिन लेभल कम भएर आउने गर्छ। अर्को रहेको छ इन्डोर्फिन्स।
इन्डोर्फिन्स हर्मोन भनेको यस्तो हर्मोन हो जसलाई पेन किलर भनेर पनि चिन्ने गरिन्छ। इन्डोर्फिन्स हर्मोनले तपाईको मुडलाई खुसी र सकारात्मक बनाउने गर्छ। इन्डोर्फिन्स हर्मोन मुख्यतः हाइपोथ्यालामस र पिट्युटरी ग्ल्यान्डमा बन्छ, त्यसपछि शरीरको विभिन्न भागमा सप्लाई हुन्छ। यसलाई पेन किलर किन भनिन्छ भनेपछि यो हर्मोन पर्याप्त भयो भने हाम्रो शरीरमा हामीलाई पेनसँग कोप गर्न सजिलो हुन्छ। यो हर्मोन उत्पन्न गर्नको लागि मुख्य स्रोत भनेको खाना हो। स्पाइसी खानाले पनि हाम्रो शरीरमा इन्डोर्फिन हर्मोनलाई बढाउने गर्छ। अर्को रहेको छ, यदि हामीले मन परेको टिभी ड्रामा हेऱ्यौँ भने पनि हाम्रो शरीरमा इन्डोर्फिन हर्मोन बढेर आउँछ। अर्को रहेको छ, हामी धेरै हाँस्यौँ भने, लाफ्टर थेरापी गर्यौँ भने पनि हाम्रो शरीरमा इन्डोर्फिन हर्मोन बढेर आउँछ। अर्को रहेको छ, हामी कसैको लागि भोलिन्टियर केही कामहरू गर्यौँ, केही चिज दियो भने पनि हाम्रो शरीरमा इन्डोर्फिन हर्मोन बढेर आउँछ। यो हर्मोनको मुख्य काम भनेको चाहिँ पेन रिलिफर हो, जसले चाहिँ हाम्रो पेनलाई रिलिफ गर्ने काम गर्छ र हाम्रो प्लेजरलाई बुस्ट गर्ने काम गर्छ र हामीलाई चाहिँ एउटा वेल बिङ फिल गराउँछ र अट्याचमेन्ट गराउँछ। यदि हाम्रो शरीरमा इन्डोर्फिन हर्मोन पर्याप्त छ भने हामीलाई आत्मविश्वासी र आशावादी बनाउँछ र वेट रिड्युस गर्नमा पनि हेल्प गर्छ। एउटा रिसर्च गरेको थियो महिलाहरूलाई, जुन महिलामा बढी इन्डोर्फिन हर्मोन थियो ती महिलाले चाइल्ड बर्थको टाइममा धेरै पेन सहनु परेन, तर जुन महिलामा इन्डोर्फिन हर्मोन कमी थियो ती महिलाले चाइल्ड बर्थको टाइममा एक्स्ट्रा पेन सहनु परेको थियो। र हाम्रो शरीरमा इन्डोर्फिन हर्मोनको कमी भयो भने विभिन्न किसिमको समस्याहरू देखा पर्छन्, जस्तै depression, anxiety, fear, addiction, impulsive behavior, sleeping problem, appetite problem र अरू पनि विभिन्न मानसिक समस्याहरू देखा पर्छन्। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो ह्याप्पिनेस हर्मोनलाई जहिले पनि ब्यालेन्समा राख्नुपर्छ। ह्याप्पिनेस हर्मोनलाई ब्यालेन्समा राख्नको लागि हामीले सकारात्मक सोच्नुपर्छ, राम्रो लाइफस्टाइललाई एडप्ट गर्नुपर्छ, राम्रो खानपिन गर्नुपर्छ, अनि मात्र हामीले आफ्नो ह्याप्पिनेस हर्मोनलाई ब्यालेन्स राख्न सक्छौँ र आफ्नो जीवन पनि खुसी बनाउन सक्छौँ। शारीरिक रूपमा स्वस्थ हुनु जति आवश्यक हुन्छ त्यति नै मानसिक रूपमा स्वस्थ हुनु पनि त्यति नै आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सकभर यी ह्याप्पी हर्मोनहरूलाई ब्यालेन्समा राख्नुपर्छ। Thank you. यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने तपाईले लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुन्छ मेरो च्यानललाई। आउँदो दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि म बिदा चाहन्छु। धन्यवाद।